Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। चलचित्र बाबरी र the secret of राधाको प्रदर्शन मिति घोषणा। चलचित्र हेलो जिन्दगीको ट्रेलर सार्वजनिक। कोरोनाका कारण रोकिएको निर्देशक दिपेन्द्र लामाको निर्देशनमा निर्माण हुन लागेको चलचित्र दुई नम्बरीको छायाङ्कन पुनः सुरु हुँदै। निर्देशक रामबाबु गुरुङको चलचित्र कबड्डी 4 को प्रदर्शन मिति पोस्टपोन्ड।
जब कसैसँग आफूभन्दा बढी माया हुन थाल्छ, तब त्यो मायाले खुसीभन्दा बढी पीडा दिन थाल्छ।
कोरोना महामारीका कारण निर्माण सम्पन्न भई प्रदर्शनमा आउन नसकिरहेका चलचित्रहरूले पछिल्लो समय एकपछि अर्को गर्दै प्रदर्शन मिति सार्वजनिक गरिरहेका छन्। यसै क्रममा चलचित्र क्रीबाट नेपाली रजतपटमा नायिकाको रूपमा डेब्यू गरेकी नायिका अदिति बुढाथोकी अभिनीत चलचित्र बाबरीको पनि प्रदर्शन मिति घोषणा गरिएको छ। यसै क्रममा निर्देशक सुरेन्द्र पौडेलको निर्देशनमा त्रिकोणात्मक प्रेम कथामा निर्माण भएको चलचित्र बाबरीले पनि आफ्नो प्रदर्शन मिति तय गरेको हो। धीरज मगर र अदिति बुढाथोकीको शीर्ष भूमिका रहेको यो चलचित्र अब आगामी भाद्र 31बाट सार्वजनिक प्रदर्शनमा आउने भएको छ। नव अभिनेता धीरज नत्कारको पनि मुख्य भूमिका रहेको यो चलचित्रमा धीरज र अदितिले पहिलो पटक एकसाथ सहकार्य गरेका छन्। कोरोना महामारीका बीच छायाङ्कन भएको यस चलचित्रको एक पोस्टरलाई महाशिवरात्रिको अवसर पारेर सार्वजनिक गर्दै निर्माण टिमले चलचित्रको प्रदर्शन मिति आगामी भदौ 31 गतेलाई तय गरेका हुन्। निर्माण टिमले प्रदर्शन मिति घोषणा गर्दै सार्वजनिक गरेको उक्त पोस्टरमा चलचित्रका तीन मुख्य पात्रको क्यारेक्टर नाम खुलाइएको छ, जसमा नायिका अदिति बुढाथोकी विजेता, नायक धीरज मगर विक्रान्त र धीरज नत्कार रोनिसको पात्रमा रहेका छन्। नायिका अदितिको होम प्रोडक्सनबाट निर्माण भएको यस चलचित्रको निर्माणका लागि निर्मात्री तथा नायिका अदितिकी आमा पुष्पा बुढाथोकीलाई सुषमा प्रोडक्सनले सघाएको छ। सुषमा गुरुङ सहनिर्माता रहेको चलचित्रको कथा निर्देशक पौडेलले नै लेखेका छन्। काठमाडौँ, झापा, मोरङ र उत्तरी सिक्किमका विभिन्न रमणीय स्थानमा छायाङ्कन गरिएको यस चलचित्रबाट नायिका अदितिले करिब 4 वर्षपछि नेपाली चलचित्रमा कमब्याक गर्दैछिन्। त्यसैगरी चलचित्र सुनगाभाका निर्देशक सुवर्ण थापाको निर्देशनमा निर्मित र सौगात मल्ल, सृष्टि श्रेष्ठ अभिनीत चलचित्र the secret of राधाको प्रदर्शन मिति पनि घोषणा गरिएको छ। चलचित्र the secret of राधाको निर्माण टिमले गत मंगलबार आगामी भाद्र 24 गतेलाई प्रदर्शन मिति घोषणा गरेको हो। निर्देशक थापा र अभिनेता सौगातको सहकार्यमा निर्माण भएको यस चलचित्रमा खगेन्द्र लामिछाने, मेनुका प्रधान, पशुपति राई, दिव्यदेव पन्त, पुष्कर गुरुङ लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ भने चलचित्रमा दयाहाङ राई र निश्चल बस्नेतलाई विशेष भूमिकामा देख्न पाइनेछ। आदियोगी भिजन, मण्डला अनलाइन, महारानी इन्टरटेनमेन्ट र महाप्रोडक्सनको ब्यानरमा निर्मित यस चलचित्रमा नरेन्द्र मैनालीको छायाङ्कन, कालीप्रसाद बास्कोटाको सङ्गीत रहेको छ। चलचित्र हेलो जिन्दगीको ट्रेलर सार्वजनिक भएको छ। निर्देशक एभरेस्ट सूर्य बोहराको लेखन तथा निर्देशनमा तयार भएको यस चलचित्रको सार्वजनिक ट्रेलरमा एक्सन, प्रेम, रोदनलाई समेटिएको छ। यसै वर्षको चैत 11बाट प्रदर्शनमा आउने तयारीमा रहेको चलचित्रको सार्वजनिक ट्रेलरबाट चलचित्र हेलो जिन्दगी अभिनेता विक्रम डी जोशीले विदेशी भूमिमा हासिल गरेको लोभलाग्दो सफलता र जीवनमा एक युवतीको आगमनपछि आउने उतार चढावमा चलचित्र केन्द्रित रहेको बुझ्न सकिन्छ। एभरेस्ट सूर्य बोहरा, सविता गुरुङ, विक्रान्त बस्नेत, सनम कुमार बैराग, जानकी पन्त जुन, ध्रुव दत्त, कुमुद पन्त लगायतको पनि अभिनय रहेको चलचित्रको ट्रेलरमा अभिनेत्रीद्वय प्रियङ्का कार्की र दीपिका प्रसाईसँगै कलाकार विल्सन विक्रम राईलाई पनि देख्न सकिन्छ। नेपाल र लन्डनमा छायाङ्कन भएको यस चलचित्रको सहनिर्मातामा सविता गुरुङ र निर्मातामा हिराल जोशी, विक्रम डी जोशी, कार्यकारी निर्मातामा सिर्जना जोशी महर्जन रहेका छन्। निर्देशक बोहरा र विक्रम डी जोशीको कथा रहेको यस चलचित्रमा अभिमन्यु निर्वीले निर्देशक बोहरालाई पटकथा र संवादमा सघाएका छन्। महारानी इन्टरटेनमेन्ट युके र एभरेस्ट सूर्य बोहरा फिल्मसँगको संयुक्त सहकार्यमा वीरञ्जना इन्टरटेनमेन्टको प्रस्तुति रहेको चलचित्र हेलो जिन्दगीमा पुरुषोत्तम प्रधानको छायाङ्कन, राजनराज शिवाकोटी, एलिस कार्कीको सङ्गीत, विष्णु देवाको कोरियोग्राफी, सम्राट बस्नेतको द्वन्द्व निर्देशन र मित्र डी गुरुङको सम्पादन रहेको छ।
निर्देशक दिपेन्द्र लामाको निर्देशनमा निर्माण हुन लागेको चलचित्र दुई नम्बरीको छायाङ्कन पुनः सुरु हुने भएको छ। पहिलो चरणको कोरोना महामारी अघि नै पोखराको एक गाउँबाट छायाङ्कन सुरु भएको यस चलचित्रको छायाङ्कन कोरोनाका कारण त्यस समय रोकिन पुगेको थियो। कोरोनाका कारण छायाङ्कन चलिरहँदा चलचित्रको छायाङ्कन अधुरोमै रोकिन पुगेको यस चलचित्रको छायाङ्कन अब भने चैतको पहिलो साताबाट सुरु गर्ने तयारीमा यसको निर्माण टिम रहेको बताइएको छ। साथै यसअघि चलचित्रको केही प्रतिशत छायाङ्कन भए पनि यस चलचित्रको टिमले फेरि सुरुबाटै छायाङ्कन सुरु गर्न लाग्नुका साथै लोकेसन र केही कलाकार पनि हेरफेर गर्न लागेको बताइएको छ। समाचार स्रोतका अनुसार चलचित्रको केही प्रतिशत छायाङ्कन गरिसकेका अभिनेता पल्सा जबरजस्ती करणीको आरोपमा प्रहरी हिरासतमा भएकाले उनको ठाउँमा निर्माण टिमले अरू नायकलाई लिने तयारी गरिरहेको बताइएको छ। यसै क्रममा निर्देशक दिपेन्द्र लामाले पनि केही दिनमा चलचित्रका लागि मुख्य नायकको टुङ्गो लाग्ने जानकारी दिएको स्रोतले बताएको छ। त्यस्तै चलचित्रमा जयनन्द लामा पनि कलाकारको रूपमा रहेका थिए, तर कलाकार लामाको पनि यसै साता निधन भएकाले उनको ठाउँमा पनि अरू कलाकारको खोजी भइरहेको बताइएको छ। चलचित्रमा दयाहाङ राई, भुटानी अभिनेत्री उगेन छोदेन, वर्षा राउत लगायत कलाकारहरू भने यथावत रहेका छन्। निर्देशक लामाकै कथा रहेको चलचित्रको निर्मातामा रोहित कटेल, सरोज नेपाली र प्रस्तुतकर्तामा किरण नेपाली रहेका छन्। निर्देशक रामबाबु गुरुङको चलचित्र कबड्डी 4 को प्रदर्शन मिति सरेको छ। दर्शकमाझ प्रतिष्ठित यो चलचित्रको प्रदर्शन मिति सर्नुमा सरकारले आउँदो वैशाख 30 गते स्थानीय तहको चुनाव गर्ने घोषणा गरेपछि वैशाख 23 गतेलाई प्रदर्शन मिति घोषणा गरेको चलचित्र कबड्डी 4 2 साता पछाडि सरेको हो। निर्वाचनको दिन देशभर सवारी आवत जावत ठप्प हुने भएकाले प्रदर्शन मिति 2 सातालाई पछि धकेलेको यो चलचित्र अब आउँदो जेठ 13 गतेबाट प्रदर्शनमा आउने भएको छ। चलचित्र कबड्डी 4 को प्रदर्शन मिति सरेको जानकारी निर्माण टिमले एक पोस्टर मार्फत जानकारी गराएको हो। रामबाबु गुरुङको यो चलचित्रमा अभिनेताद्वय दयाहाङ राई र सौगात मल्ल, मिरुना मगर लगायतको मुख्य भूमिका रहेको छ। यसअघिका 3वटै सिरिजले सफलता पाएको निर्देशक रामबाबु गुरुङले यो चलचित्र कबड्डीको अन्तिम सिरिज भएको बताएका छन्। निर्देशक गुरुङ र उपेन्द्र सुब्बाको कथा रहेको यो चलचित्र बाँसुरी फिल्म्स र सुषमा फिल्म्सको ब्यानरमा निर्माण भएको छ। चलचित्रमा बुद्धि तामाङ, विजय बराल, गौमाया यात्री, पुष्कर गुरुङ, कमलमणि नेपाल, कविता आले, जयनन्द लामा, प्रकाश घिमिरे, माओसे गुरुङ, शारदा अधिकारी लगायतका कलाकारहरूको पनि प्रमुख भूमिका रहेको छ। चलचित्रमा शैलेन्द्र डी कार्कीको छायाङ्कन, कालीप्रसाद बास्कोटा र एसटी योगीको सङ्गीत रहेको छ।